प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, डिन, चिकित्सा शास्त्र अध्ययन संस्थान। प्राध्यापक डाक्टर दिव्य सिंह शाह, नेफ्रोलोजी तथा प्रत्यारोपण विभाग प्रमुख। कविता देवकोटा, नर्सिङ निर्देशक।
21 फागुन 2076का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ।
हाम्रो टिममा सबैजनाले इम्पोर्टेन्ट रोल लिएको छ। कसले टाँस्यो, कसले निकाल्यो, कसले झार्यो के भन्ने कुरो यहाँ एभ्री स्टेप्सको कुरोहरू हुँदैन।
कतिजना दाताहरूको त्यस्तो केही थियो, कतिजनाको परीक्षण गरेपछि चाहिँ उहाँको चाहिँ समीक्षाजीको चाहिँ मृगौला प्रत्यारोपण गर्न मिल्छ भन्ने यहाँहरू फाइनलमा पुग्नुभयो?
अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो एक महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ।
गर्न चाहन्छु। आज हामी सम्माननीय प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण कार्यमा प्रत्यक्ष संलग्न रहनुभएका विशेषज्ञ चिकित्सकहरूसँग यहाँहरूको भेटघाट र अन्तर्क्रिया गर्न गइरहेका छौँ। सुरुमा यस कार्यको संयोजन गर्नुभएका सम्माननीय प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्य सिंह शाहले आजको प्रेस विज्ञप्ति प्रस्तुत गर्नुहुन्छ र तत्पश्चात पत्रकार मित्रहरूका जिज्ञासाको उत्तर सम्बन्धित विशेषज्ञहरूले यहाँहरूलाई दिनुहुनेछ। धन्यवाद।
नमस्कार सबैलाई। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 19 गते फागुन 2076मा त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभई 21 फागुन 2076का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ। प्रत्यारोपणको आज सातौं दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। उहाँको प्रत्यारोपण शल्यक्रिया भारतका वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक तथा उहाँको पहिलो प्रत्यारोपणमा सहभागी डाक्टर अनन्त कुमारको प्रत्यक्ष संलग्नतामा विभागीय प्रमुख प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेमराज ज्ञवाली, डाक्टर पवन राज चालिसे, डाक्टर भोजराज लुइटेल, डाक्टर सुमन चापागाई, डाक्टर सुदीप पौडेल र डाक्टर मनिषमान प्रधानको संलग्नतामा सम्पन्न भएको थियो। यस्तै प्रत्यारोपणको तयारीका क्रममा जुनसुकै समय, दिन र बिदा समेत नभनी सहयोग गर्ने ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे लगायत सम्पूर्ण अस्पताल परिवार, त्यस्तै लाल पेथोलोजी नेपाल, त्यहाँका कर्मचारीहरू र सम्यक डायग्नोस्टिक सेन्टरकालाई हाम्रो विशेष धन्यवाद छ। मृगौला दाता भान्जी श्रीमती समीक्षा सौरलाका कारण प्रधानमन्त्रीज्यूलाई यो प्रत्यारोपण गर्न सम्भव र सफल भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई हामी अस्पतालको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दछौँ। मित्र राष्ट्र भारतबाट हाम्रो अनुरोधमा पाल्नुभई प्रत्यारोपणमा सहयोग र सल्लाह प्रदान गर्नुहुने डाक्टर अनन्त कुमार, डाक्टर दिनेश खुल्लर र डाक्टर जतिन आहुजाप्रति विशेष आभार प्रकट गर्दछु। अन्त्यमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले हामी नेपाली चिकित्सक र शिक्षण अस्पतालमाथि भरोसा गरी उहाँको उपचार गर्ने मौका दिनुभएकोमा हामी सम्पूर्ण अस्पताल परिवार गौरवान्वित छौँ। हामी उहाँको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछौँ। उहाँले देश र जनताको हितमा अझ ऊर्जावान भई कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ र हाम्रो हार्दिक शुभकामना पनि छ। धन्यवाद।
नमस्कार, म पदमराज जोशी, म हेल्थ टुडेबाट। अब यो जहाँसम्म अघि डाक्टर साहबले कुरा गर्नुभयो, यो टोलीको कुरा गर्ने बेला बाहिर अनन्त कुमारले नै प्रत्यक्ष उहाँकै नेतृत्वमा उहाँले नै यो जोड्नु भएको हो भन्ने आएको छ। अब यो तपाईँले नाम भन्ने बेला सुरुमा हाम्रो डाक्टर प्रेम ज्ञवालीको कुराहरू आएको थियो मिडियामा, अनि उहाँको नामै अहिले उच्चारण भएन, अनि त्यसपछि उत्तम डाक्टर साहबको नाम पनि आयो। अनि यो कन्फ्युजन कसरी के रह्यो? यो चाहिँ अनन्त कुमारले उहाँले नै हो कि या कसको नेतृत्वमा संलग्न मेन टोली को को थिए भन्ने कुरा अझै कन्फ्युजन रह्यो त।
अब यहाँले बुझ्नुपर्ने कुरा के हो भने प्रत्यारोपण चाहिँ एकजना व्यक्तिले गरेर हुने प्रत्यारोपण होइन।
अनि मैले नेतृत्वको कुरा लास्ट जोड्ने कुरा गर्दैछु, मेन जोड्ने डाक्टर को हुनुहुन्थ्यो भनेर।
यसमा मेन जोड्ने चाहिँ नि यहाँ सबैजना निकाल्नको लागि पनि हामीलाई एउटा टिम चाहिन्छ, जोड्नको लागि पनि टिम चाहिन्छ। ल, डाक्टर उत्तम शर्माले यसको उत्तर दिन चाहनु भएको छ।
नमस्कार सबै तपाईँहरूलाई यहाँ आइदिनु भयो, यस्तो जिज्ञासा राखिदिनु भयो। अब बजारमा के आयो कसो आयो त्यसको हामीहरू त्यति चासो राख्दैनौँ, हामीहरू रिजल्टमा फोकस गर्छौँ। नम्बर वान कुरो। नम्बर वान अर्को कुरो के हो भनेदेखि हाम्रो टिममा सबैजनाले इम्पोर्टेन्ट रोल लिएको छ। कसले टाँस्यो, कसले निकाल्यो, कसले झार्यो के भन्ने कुरो यहाँ एभ्री स्टेप्सको कुरोहरू हुँदैन। यहाँ हाम्रो समष्टिमा ट्रान्सप्लान्टेसन भएको हो, यही अस्पतालमा भएको हो, हाम्रै टिम तथा हाम्रो भारतबाट आउनुभएको, किनभने उहाँलाई पहिला पनि ट्रान्सप्लान्ट गरिएको हो, त्यही वरिष्ठ सर्जन्स आउनु भएको हो, उहाँको पनि एक्टिभ रोल छ। हाम्रो टिमको प्रत्येक मेम्बरको एक्टिभ रोल छ। यहाँ कसैको सानो कसैको ठुलो र नेतृत्व र पछि लगुवा भन्ने कुरोको केही पनि छैन। त्यसैले म यो भन्न चाहन्छु कि यहाँहरूलाई स्पष्ट होस् कि यो ट्रान्सप्लान्टेसनमा कुनै कन्ट्रोभर्सी नआओस्।
डाक्टर, म दिपा दाहाल बोल्दैछु। हुन त यहाँ माइक भएको भए सजिलो हुन्थ्यो। मलाई प्रश्न सोध्न त सबै डाक्टरलाई मन छ, तर पनि अब समयको पाबन्दी पनि छ र खास गरी म चाहिँ के चाहिँ सोध्न चाहन्छु भने, खास गरी डाक्टर दिव्याको धारणा त आइ नै रहेछ, प्रत्यारोपणमा संलग्न हुनुभएको डाक्टरमध्ये एकजना र यता क्रिटिकल केयरमा इन्भल्भ हुनुभएको अथवा त्यसको नेतृत्व दिनुभएको एकजनाबाट म के सुन्न चाहन्छु भने, सायद अरू साथीहरूले पनि त्यो सुन्न चाहनु भएको होला, प्रधानमन्त्रीको उपचार अगाडि तपाईँहरूले कस्तो तयारी गर्नुभएको थियो? यो अचानक भएको हो कि या त्यसको लागि प्री प्लान थियो? एक महिना अगाडिदेखि थियो कि एक हप्ता अगाडिदेखि थियो कि 2 दिन अगाडि थियो कि? किनकि हामीले अस्पतालको डिरेक्टरसँग कुरा गर्दाखेरि डाक्टर साहबले भन्नुभएको थियो, त्यही दिन जुन दिन डिसिजन भएको थियो, बालुवाटारबाट हामीले यो सूचना पाएका थियौँ, त्यसै दिन चाहिँ यता सूचना लिँदाखेरि आधिकारिक इन्फर्मेसन आएको छैन भन्नुभएको थियो। कस्तो खालको प्लान तपाईँहरूले गर्नुभएको थियो र प्लान सक्सेस भयो, ट्रिटमेन्ट सक्सेस भयो, तर जोखिम छ भन्नुभएको छ। अहिले कस्तो खालको अनुभव गर्नुभएको छ? यदि जोखिम हो भने कस्तो खालको जोखिम चाहिँ प्राइम मिनिस्टरलाई अहिले पनि छ, जसले गर्दा तपाईँहरूले डिस्चार्जको मिति तय गर्न सक्नु भएको छैन? के कारणले गर्दाखेरि तपाईँहरू अस्पतालमा प्राइम मिनिस्टरलाई राख्न चाहनुहुन्छ जतिसक्दो धेरै दिन? म त्यो चाहन्छु तपाईँहरूबाट सुन्न।
यहाँको पहिलो प्रश्नको म उत्तर दिन्छु। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः एक महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई, उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङहरूको तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। अनि अर्को प्रश्न सोध्नु भएको के थियो,
अस्पतालमा किन राखिराखेको?
किन राखिराखेको? हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि एक दुई दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि एक दुई दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ।
मेरो एउटा
त्यो चाहिँ एउटा अर्को फ्याक्टर हो।
नमस्ते, म चाहिँ कल्पना पौडेल, स्वास्थ्य खबर पत्रिकाबाट। यहाँले जब प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने तय गरिसक्नु भएपछि दाताहरूको चाहिँ मृगौला चाहिँ हामीले परीक्षण गऱ्यौँ भन्नुभयो। कतिजना दाताहरूको त्यस्तो केही थियो, कतिजनाको परीक्षण गरेपछि चाहिँ उहाँको चाहिँ समीक्षाजीको चाहिँ मृगौला प्रत्यारोपण गर्न मिल्छ भन्ने यहाँहरू फाइनलमा पुग्नुभयो?
कस्तो भने हामीले दाताहरू नेपालमा त आफन्तको मात्रै नाता पर्ने दाताहरूको मात्रै हामीले मृगौला लिन पाउने अवस्था छ। त्यही भएर उहाँको नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभएको थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो।
नमस्ते, म दिनेश गौतम, अन्नपूर्ण पोस्ट दैनिकबाट। पहिला प्रधानमन्त्रीज्यूले डायलासिस गर्दा गर्दै पनि सक्रिय जीवनशैली बिताइरहनु भएको थियो। अब दोस्रो प्रत्यारोपणपछि उहाँको जीवनशैली र दिनचर्यामा के कस्ता सावधानीहरू अपनाउनु पर्ने हुन्छ, उहाँको क्रियाशीलता त्यसै गरी अगाडि बढ्नको लागि कति समय जति लाग्ला, अथवा व्यवस्थापकीय पक्ष हिसाबले उहाँको जीवनशैलीलाई कसरी व्यवस्थापन गर्नुपर्ने उपयुक्त देखिन्छ एउटा चिकित्सकीय निजी चिकित्सकको हिसाबले?
अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो एक महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नि हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ। र अलिकता मानिसहरू खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नि अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।